नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, राज्यले गर्नुपर्ने काम एकजना व्यक्तिले गर्छ अनि त्यही व्यक्तिमाथि अनेकन प्रश्न उठाइन्छ। कस्तो समाजको परिकल्पना गरिरहेका छौँ हामी? खान नपाएको भोको पेटमा खाना, नाना नपाएका केटाकेटीको आङमा नाना, उपचार नपाएर थला परेका गरिब निमुखा जनताको उपचार गर्नु के गलत हो? यी सबै दायित्व राज्यको होइन र? राज्य गैर जिम्मेवार हुने, समाजले टिक्का टिप्पणीमै समय खेर फाल्ने समय हो र यो? होइन, पक्कै होइन। जति प्रशंसा गरे पनि कम हुन्छ आशिका तामाङको। उनले थालनी गरेको सामाजिक चेतना अभिवृद्धिको कामदेखि दूर दराजमा पुगेर केटाकेटीको आङ ढाक्ने काम देखेपछि कसको मन थामिएला र? जेनजी आन्दोलन भयो, राज्यले निर्दोष केटाकेटीको ज्यान लियो, कैयौँ केटाकेटी अपाङ्ग छन्, तिनीहरूको उपचार राज्यले गर्ने भनेको छ। उपचार भइरहेको अस्पताल पुगेर हेरौँ, घाइतेहरूको बिजोग छ। नाम मात्रको निशुल्क उपचारले प्रताडित छन् जेनजी आन्दोलनका घाइतेहरू। तिनै उपचाररत घाइतेहरूको बेड बेडमा पुगेर सहयोग गरिरहेकी छन् आशिका तामाङ। अपाङ्ग भएर डेरामा खुम्चिन बाध्य विद्यार्थीका अभिभावक भेटेर दाल चामलको जोहो गरिरहेकी छन् उनै आशिकाले। उनको सहयोगी मन यतिमै सीमित छैन। जाडो बढेको छ। कठ्याङ्ग्रिने जाडोमा च्यातिएका कपडाले आङ छोपेर स्कुल जान बाध्य छन् दूर दराजका केटाकेटीहरू। ती दूर दराजका बालबालिकाको लागि अभिभावक बनेर पुगेकी छन् आशिका तामाङ। घर घर पुगेकी छन्, स्कुल स्कुलमा पुगेर फाटेका लुगा लगाइरहेका ससाना नानी बाबुको कपडा आफै फेरिदिरहेकी छन्। आशिकाको दैनिकी देख्दा लाग्छ कस्तो उदार हृदय, कति मायालु व्यवहार, कस्तो जाँगर, कति खट्न सक्ने। वाह नेपाली चेली, तिम्रो प्रशंसा जति गरे पनि कम हुन्छ। हरेक तह र तब्काका जिम्मेवार निकायहरू आशिका जस्तै सक्रिय हुने हो भने समाजबाट दुःख पीडाको अन्त्य हुने दिन टाढा छैन। हरेक नेपालीको मनमा आशिकाको जस्तै करुणा जागृत हुने हो भने कस्तो सुन्दर समाज बन्थ्यो होला हाम्रो। मान्छे नै मान्छेको परिपूरक हो भन्ने कुराको जिउँदो साक्षी हुन् आशिका तामाङ। समाज सेवाको उत्कृष्ट नमुना बनेकी आशिका मानव सेवामा लाग्न चाहनेहरूका लागि प्रेरणा हुन्। दीन दुखीको निस्वार्थ सेवामा समर्पित हुन्। ठुलो हृदय चाहिन्छ भन्ने एउटा सन्देश हुन् आशिका। घर परिवार भइकन दिन रात नभनी खटिन हिम्मत चाहिन्छ। साहसिलो हुन निस्वार्थ भावना जागृत हुनुपर्छ। सबैको मन जितेर प्रशंसित हुन सहनशीलता आवश्यक हुन्छ। जोस, जाँगर र आँट भएपछि एउटी नारी कति शक्तिशाली हुन्छ भनेर हेर्न आशिका तामाङको दैनिकी हेरे पुग्छ। यसैगरी अघि बढ आशिका, हामी तिम्रो साथमा छौँ। तिमी आफै समाचार हौ। तिम्रा समाजसेवी कदम सञ्चार माध्यमको समाचार बनेनन् त के भो? तिमीमाथि टिक्का टिप्पणी गर्नेहरू छटपटाउँछन्, वास्ता नगर। तिम्रा हरेक पाइला पाइलामा सँगसँगै हिँड्ने प्रतिबद्धता गर्दछ जिटिभी नेटवर्क। तिमी हामीले भुल्न नहुने एउटै सत्य हो, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। आशिकाको आदर्शमा समर्पित आजको सम्पादकीय यति नै। बिट मार्ने आज्ञा पाऊँ। नमस्कार।
जिटिभी हाइलाइट्सका साथमा।
Visit www.websurfer.com.np.